नमस्कार, हामी अहिले बाँके क्षेत्र नम्बर १ को श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको मतदान केन्द्रमा हामी उपस्थित भएका छौँ र साँच्चै नै यहाँको अहिलेको अवस्था हेर्दाखेरि जनताहरू एकदमै उत्साहित भएर आफ्नो अमूल्य अधिकारलाई उहाँहरूले प्रयोग गर्दै हुनुहुन्छ र साँच्चै नै यो निर्वाचनले यो देशमा अवश्य पनि केही न केही सकारात्मक कुराहरू ल्याउनेछ र भन्ने कुराहरू जनतामाझ पनि हामीले सुन्न पाएका छौँ। र हाम्रो बिचमा यसै क्षेत्रको वडाको स्थानीय तहमा जुन हाम्रो स्थानीय प्रतिनिधि हुनुहुन्छ हाम्रो बिचमा, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। सर्वप्रथम मेरो सम्पूर्ण मतदाता आमा बुवा दिदीबहिनीहरूलाई नमस्कार। आज कोहलपुर वडा नम्बर 7 को मतदान केन्द्रमा 7:30 बजेदेखि हामीले मतदान कार्य सुरु गरिसकेका थियौँ र अहिले हालसम्म दुईटै बुथमा गरेर 200 मतदाताहरूले भोट हालिसक्नु भएको छ र दुईवटा गरेर 400 भोटहरू लगभग लगभग खसिसकेको छ र अहिलेको माहौल हेर्दाखेरि सबै मतदाताहरू शान्तिपूर्वक, उत्साहजनक, एकदमै उत्साहसहित लमसम 3-4 किलोमिटर टाढादेखि हिँडेर पनि भोट हाल्नको लागि आउने क्रम जारी छ र अहिले ठ्याक्कै हामीले हेर्दाखेरि सबै मतदाताहरू आफ्नो लाइनमा लागेर बस्नुभएको छ। सबैले आफ्नो मत चाहिँ दिनको लागि एकदम शान्तिपूर्वक, एकदम हौसलाका साथ चाहिँ भोट हाल्ने काम भइरहेको छ र मलाई लाग्छ हामी समयमै यो कार्यक्रम सम्पन्न गर्नेछौँ। धेरै त्यस्तो अब चहल पहल भए पनि रमाइलो रोमान्टिक चहल पहल भइरहेको छ। त्यस्तो हो हल्ला खासै छैन र कसैप्रति चाहिँ कसैको गुनासो पनि छैन। सबैले आफ्नो मत हाल्ने हो भन्ने भावनाको साथमा सबैले एकदम खुसीका साथले मत हाल्ने काम जारी नै छ।
अनि यो निर्वाचनले तपाईँले कस्तो किसिमको आशा राख्नु भएको छ कि यो देशमा साँच्चै नै, किनभने यो एउटा हामीले नचाहेको बेला समय नहुँदै निर्वाचन हुँदैछ भन्दा कस्तो किसिमको तपाईँले आशा राख्नु भएको छ कि साँच्चै नै अब आउने जनप्रतिनिधिहरूले, आउने यो क्षेत्र प्रतिनिधिहरूले देशलाई के कस्तो सेवा गरोस्, उनीहरूबाट तपाईँले के आशा गर्नुभएको छ?
हजुर अब यो निर्वाचनबाट प्रतिनिधि निर्वाचित भइसकेपछि अहिलेको देशको माहौल हेर्दाखेरि अब कता कता चाहिँ कसैले नबुझ्नै सक्ने अवस्था भएको हुनाले मलाई लाग्छ अहिलेको यो निर्वाचनपछि जुन पनि पार्टीले जितोस्, जुन पनि प्रतिनिधि गए पनि यो देशलाई शान्ति सुरक्षा, शान्ति कायम र यो देशको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ त्यस्तो खालको प्रतिनिधि जानुपर्ने मैले देखेको छु। र एकदमै पार्टी जुन पनि पुराना नयाँभन्दा जनताको सेवा गर्ने र देशप्रति माया गर्ने, देशप्रति एकदमै वफादार हुने जनप्रतिनिधि हामीलाई चाहिएको छ र यो देशलाई चाहिने जनप्रतिनिधि एकदमै सबै पार्टीबाट एकदमै राम्रो जनप्रतिनिधि देखिएको हुनाले जो जिते पनि जो हारे पनि हार जितको कुरो आफ्नो ठाउँमा छ, तर जुन प्रतिनिधि जितेर गए पनि यो देशलाई एकदमै शान्ति सुरक्षा दिने र शान्ति कायम गर्ने र जनताको हक अधिकारको निम्ति चाहिँ अगाडि बढ्ने र नयाँ नयाँ चाहिँ राम्रो कुरा यो नेपालमा होस्, हाम्रो नेपाल अगाडि बढोस् भन्ने खालको जनप्रतिनिधि एकदमै आवश्यक छ। र हामीले निर्वाचनपछि त्यस्तो खालको प्रतिनिधि पाउनु पर्यो कि सबभन्दा यो देशलाई सुशासन कायम गर्नका निम्ति र यो देशको भलोको निम्ति र यो देशलाई अगाडि बढाउनको निम्ति त्यस्तो खालको चाहिँ जनप्रतिनिधि हुनुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। नमस्ते।